जसिता, तिमी मसँग बिहे गरेर खुसी त छौ नि?
कस्तो कुरा गर्नुभयो हजुरले? हजुरसँग खुसी नभएको भए बिहे गर्थे र? जस्तो सुकै सुख दुःख आए पनि म हजुरलाई छोड्दिनँ, साथ दिइरहन्छु, माया गरिरहन्छु।
धत लाटी, कस्तो कुरा गरेको? तिमीसँग म बाचा गर्छु तिमीलाई कहिल्यै छोडेर जाने छैन। अनि भगवान्सँग यही एउटा कुरा माग्छु कि तिमीभन्दा म एक दिन पहिला मर्न पाऊँ, किनकि मलाई तिम्रो साथ बिना जिउन सक्दै सक्दिनँ।
अब योभन्दा एक शब्द अगाडि नबोल्नुहोस्। ए हजुर, उठ्नुहोस् त,
एकछिन।
उठ्नुहोस् न, 8 बजिसक्यो।
ल ल हो त नि, म त भुसुकै निदाइछु भने।
हो नि, चिया खानुहोस्, अफिस जान ढिला हुन्छ।
ल जाउ जाउ, मेरो ड्रेस लिएर आऊ।
हस्, चिया खाएर किचनमा आउनुहोस्, म खाना पस्किँदै गर्छु। खाना नखाइकन जाने विचार छ कि के हो?
मेरो बुढीले पकाएको मिठो खाना नखाई म जान्छु होला त।
धेरै मक्ख पार्नु पर्दैन मासै, छिटो आउनुहोस्।
हस् हजुर, हस्, चिया त खान देऊ। जसो मेरो मोबाइल लिएर आऊ त, अफिस जानु लेट भइसक्यो।
सधैँ काममा जाने बेला मोबाइल बिर्सिनुहुन्छ है हजुर?
हो त नि, मेरो बुद्धि पनि कस्तो छ नि। बाबु त्यो सफा गरेर राख ल।
खै कहाँ?
हो ल ल बाई, मलाई लेट भइसक्यो।
हजुर पनि। हस् बाई। ए भगवान्, मेरो लोग्नेलाई केही रोग नलागोस्, भगवान्सँग म यही प्रार्थना गर्छु।
हेलो,
हेलो, के गर्दै हुनुहुन्छ हजुर?
तिमीलाई नै सम्झेर बसिरहेको।
म पनि हजुरलाई सम्झेर बसिरहेको छु।
तिमीसँग कुरा गर्न कसले सक्छ र? ल ल एकछिन म बिजी भएँ, बेलुका चाँडै आउँछु ल।
सुन्नुहोस् त,
अँ भन न,
तरकारी के बनाउने?
तिमीलाई जे मन लाग्छ त्यही पकाए भइहाल्यो त।
ल ल, हजुर पनि चाँडै आउनुहोस् है।
ओके बुढी, बाई।
बाई।
खाना खान आउनुहोस् त।
ल ल आए।
भात खाउन न अनि उतासम्म खान्न।
ल
खाउन न।
किन हिसाब यस्तो मिठो आउन। त्यतिकै हिसाब।
ए बुढो उठ्नुहोस् त, 8 बजिसक्यो, उठ्नुहोस् त।
यो आठ पनि कति चाँडो बज्छ।
रातभरि खोकी लागेर सुत्नै दिनु भएन। पानी खानुहोस् त, सन्चो पानी तताएर ल्याएको छु। मेरो किचनमा टन्नै काम छ, हजुर रेडी भएर आउनुहोस् है।
जसो मेरो मोबाइल लिएर आऊ त, अफिस जान लेट भइसक्यो।
हजुरको यो मोबाइल बिर्सिने बानी पनि कहिल्यै गएन है, लिनुहोस्।
तिमीलाई थाहा छ त लाटी मेरो बहाना।
आफ्नो बुढीसँग नि बहाना गर्नुपर्छ, हजुर माग्नु न, म दिइहाल्छु नि।
साँच्चै दिने हो त?
ल ल भरे चाँडै आउनुहोस् है।
हस् बाई। आकाश, मलाई के भयो?
त बस्नुहोस्। मैले उहाँको राम्रोसँग चेकअप गरेँ, उहाँलाई क्यान्सर भए जस्तो छ। तर तपाईँ नआत्तिनुहोस्, म एक हप्ताको औषधि दिन्छु र 24 घन्टा उहाँलाई यहीँ राख्नुपर्छ र पछि त्यसको रिपोर्ट आएपछि जे हुन्छ त्यो त भगवान्को दया हो। र जानुहोस्, पैसा तिर्न जानुहोस्।
साथी जाउँ।
कहाँ गएको होला यो मान्छे, यतिखेरसम्म आउनु भएन।
The number you're dialing is not answering.
Not answering. The number you're dialing is not
जसो जसो किन बाहिर सुतेको?
हजुर हिजो कहाँ जानुभएको थियो? मैले कति फोन गरेँ,
म हिजो अफिसको काममा बिजी थिएँ कि
फोन त उठाउनुपर्छ कमसेकम।
फोनै उठाउन नमिलेर हो कि। बरु कस्तो थके लागेको छ, जाउँ न एक गिलास पानी लिएर आऊ, म भित्र आउँछु।
चाँडै आउनुहोस् है। ए के भयो हजुरलाई? टेन्सनमा देखिन्छु त।
म तिमीसँग एउटा कुरा गर्न चाहन्छु।
के कुरा भन्नुहोस् न।
म तिमीसँग डिभोर्स चाहन्छु।
डिभोर्स? किन बौलाउन लाग्नुभयो हजुर?
मैले तिमीसँग डिभोर्स गर्ने निर्णय गरेर यो डिभोर्स पेपर बनाएर ल्याएको छु।
वाट, तपाईँ यो के भन्दै हुनुहुन्छ? बौलाउन त लाग्नु भएन?
हो, मैले ठिक भन्दैछु।
तपाईँ होसमा त हुनुहुन्छ? तपाईँ बिर्सिनु भयो सँगै बाँच्ने सँगै मर्ने कसम खानुभयो?
होला थियो, कुनै दिन थियो होला, तर अहिले छैन। तिम्रो भलाइ यसैमा हुन्छ कि यो पेपरमा साइन गर।
बरु म मर्छु, यो पेपरमा साइन गर्दिनँ।
तिमी किन कुरा बुझ्दैनौ? पाउनु मात्र माया होइन, गुमाउनु नै माया हो। खुरुक्क लाएर दिनभरिमा यो पेपरमा साइन गर्ने, नत्र मेरो मरेको मुख देख्नेछौ।
हेलो,
हेलो दाइ नमस्ते।
हजुर को बोल्नुभयो? मैले त चिनिनँ नि।
दाइ म जोसिता।
ए हो र? अनि यत्रो समयपछि आज कहाँबाट सम्झ्यौ त?
दाइ कुरा के भने?
ए हो र? यसो गर नि त, सुन, मेरो अफिसमा एउटा रिसेप्सनिस्टको पोस्ट खाली छ है, एउटा नानी घर गएको आउँदै आइनन्, तिमी भोलिबाटै आऊ नि त, जोइन गर, के फरक पर्छ त? ल आऊ, भोलिबाटै आऊ।
Thank you दाइ, तपाईँको यो गुण म कहिले पनि बिर्सिने छैन।
त्यस्तो भन्नु पर्दैन क्या लाठी। सुन त, भोलि बिहान ठिक 8 बजे आएर अफिस जोइन गर्ने। अहिले म यहाँ एउटा अर्जेन्ट फाइल रिडिङ गर्दैछु, पछि तिमीलाई कुरा गर्छु नि है।
हस् दाइ, अहिलेलाई राखेँ, म भोलि आउँछु। बाई।
बाई।
ओहो बहिनी, तिमी आइपुग्यौ? अनि राज, ऊ मेरो बहिनी हाम्रो अफिसमा आजैबाट जब जोइन गर्दैछ। पहिले पनि काम गरेर छोडेकी। उसलाई राम्रोसँग रिसेप्सनको काम सिकाउने।
हस् सर।
मेरो तल मिटिङ छ, म मिटिङ सकेर आउँछु। अनि नानी, तिमी राम्रोसँग मन लगाएर काम गर्ने, तिम्रो स्यालेरी पनि म राम्रो गरिदिन्छु है त। ल, नयाँ नयाँ छिन्, राम्रोसँग काम सिकाऊ।
हस् सर।
ल।
फेरि।
अँ साँच्ची तिमीलाई एउटा कुरा भनौँ,
हजुर सर।
तिम्रो बिहे भएको छ कि नै?
सर मेरो डिभोर्स भइसक्यो।
डिभोर्स?
हजुर।
नो प्रब्लम, अहिलेको जमानामा यस्तो डिभोर्स केही हुँदैन। जुन दिनदेखि तिमी यो अफिसमा आएको थियौ त्यही दिनदेखि तिमीलाई मन परिरहेको थिएँ मैले। यदि तिमीलाई अप्ठ्यारो लाग्दैन भने म तिमीलाई विवाह गर्न चाहन्छु। अहिले भन्नुपर्ने छैन, आनन्दले सोच, भोलि भन्दा नि हुन्छ। अँ साँच्ची तिमी अहिले जाऊ, सरसँग म कुरा गरौँला। ओ जसिता, तिमी आयौ?
हजुर सर।
बस्नु। अनि मैले हिजो भनेको चिज तिमीले के सोच्यौ नि?
सर।
होइन, के गन्छन् हुँदैछ यहाँ?
के होइन सर, जसिताजीलाई जीवनसाथी बनाउनु कि भनेर।
हेर बहिनी, राजले ठिक कुरा गर्दैछ। मैले राजलाई तिम्रो बारेमा सबै कुरा भनिसकेको छु। विगतमा तिम्रो जिन्दगीमा जे घट्यो घट्यो, त्यसलाई एउटा नराम्रो सपना सम्झिदेऊ। अब तिमीले आफ्नो भविष्यलाई सुन्दर बनाउनुपर्छ। हेर, तिमीले यदि मलाई साँच्चै आफ्नो दाइ मान्छौ भने राजसँग बिहे गर। म तिमीहरूको साथमा छु, बुझ्यौ? राज, तिमी एक हप्ताभित्र बिहेको तयारी गर। मेरो बहिनीको बिहे तिमीसँग मन्दिरमा म धुमधामसहित गरिदिन्छु है त। ल त, म अलिकति काम छ, सानो मिटिङ सकेर आउँछु, तिमीहरू गफ गर्दै गर है।
प्यारी सानो, म तिमीलाई अझै पनि धेरै माया गर्छु। म चाहन्थेँ कि तिमी मेरो होइन अरूको बन, किनकि मलाई क्यान्सर छ। जुन दिन तिमी रुँदै ढोकामा बसेको थियौ नि, त्यही दिन म काम गर्ने ठाउँमा काम गर्दा गर्दै मुखबाट रगत आयो। त्यसपछि म डाक्टरकोमा गएर जचाएँ। डाक्टरले रिपोर्ट हेरेर भन्नुभयो, तपाईँलाई क्यान्सर छ। म एक दिन घर नजाँदा तिमी रातभरि छटपट्यौ भने म संसारबाट बिदा लिने बेला तिम्रो के हालत होला? म संसारबाट टाढा हुँदैछु सानो, तर अब तिमीले नयाँ लाइफ सुरु गर्दैछौ। अब कति दिन नै बाँच्छु होला र म? त्यसैले तिम्रो जीवनमा म थिएँ भनेर कहिले नसोच्नु ल सानो। पाउनु मात्र माया होइन, गुमाउनु पनि माया हो। प्लिज मलाई खोज्ने कोसिस नगर्नु ल। उही तिमीलाई माया गर्ने अभागीबाट अन्तिम बिदाई।